दीपेन्द्र सिंह ऐरी हाल आइसिसी टी20 अलराउन्डर वरीयताको दोस्रो स्थानमा छन्। उनी वरीयतामा कैयौं विश्वचर्चित क्रिकेटरभन्दा माथि छन्। आइसिसी वरीयतामा एसोसिएट क्रिकेटरले हासिल गरेको यो उपलब्धि दुर्लभ मानिन्छ। अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार राम्रो प्रदर्शन गरेकाले दिपेन्द्रले टी20 र्याङ्किङमा दोस्रो स्थान हासिल गरेका हुन्। यतिका बावजुद पनि युएमा जारी इन्टरनेसनल लिग टी20 अर्थात् आईएल टी20मा भने यिनै स्टार अलराउन्डर ऐरी लगातार बेन्चमा सीमित छन्। उनी सम्मिलित गल्फ जायन्ट्सले 6 म्याच खेलिसकेको छ र गल्फको प्रदर्शन पनि त्यति सन्तोषजनक छैन, तर पनि दीपेन्द्र प्लेइङ इलेभेनको हिस्सा बन्न सकिरहेका छैनन्। यसैबीच आज यस भिडियोमा गल्फले किन उनलाई डेब्युको मौका दिइरहेको छैन भन्ने विषयमा चर्चा गर्दैछौँ। दीपेन्द्र गत सिजनको आईएल टी20 देखि नै गल्फमा आबद्ध छन्। उनी गत संस्करणमा अन्तिमतिरका खेलका लागि गल्फमा जोडिएका थिए। नेपालमा आइसिसी विश्वकप लिग 2 को महत्त्वपूर्ण खेल गुमाएर आईएल टी20मा जोडिए पनि दिपेन्द्रले डेब्युको मौका भने पाएनन् र यसपालि पनि उनले यस लिगमा एउटा खेल पनि खेल्न नपाउने हुन् कि भन्ने आशंका उब्जिएको छ। किनकि गल्फले 6 म्याच खेल्दासम्म 4 खेलमा हार बेहोरिसकेको छ, तर गल्फले दिपेन्द्रलाई डेब्यू गराउने संकेत देखाएको छैन। उनलाई गल्फले वाटर बोय मात्र बनाएपछि नेपाली क्रिकेट समर्थकले गल्फ जायन्ट्सका टिम प्रशिक्षक र व्यवस्थापकको आलोचना गरिरहेका छन् र उनीहरूले सामाजिक सञ्जालमा दीपेन्द्र प्लेइङ इलेभेनमा नपर्नुको कारण माग गरिरहेका छन्। विश्व अलराउन्डर वरीयताको दोस्रो नम्बरमा रहेका ऐरी आखिर किन आईएल टी20मा टिमको रोजाइमा पर्न सकिरहेका छैनन् होला त? पूर्व क्रिकेटर दीपेन्द्र चौधरी गल्फ जायन्ट्सको टिममा स्टार खेलाडीको संख्या बढी हुनु, प्रशिक्षकको रणनीति, एसोसिएट खेलाडीका लागि छुट्याएको कोटा कम हुनु लगायत कारणले दिपेन्द्रले हालसम्म आईएल टी20मा डेब्युको मौका नपाएको हुन सक्ने बताउँछन्।
हामीले यसो देख्दा त दिपेन्द्रले प्लेइङ इलेभेनमा डिजर्भ गर्छ होइन, एक डेढ सालको जुन टी20को रेकर्ड छ, तर अब कोचमा एन्डी फ्लावर जस्तो मान्छे छ, भाइ ग्रान्ट फ्लावर छ, कोचको आफ्नो विश्वास छैन। अब दीपेन्द्र सिंह ऐरीलाई त्यसले त्यति नहेरेको होला, त्यो पनि एउटा रिजन हुनसक्छ।
आईएल टी20मा कुनै पनि टिमले 9 जनासम्म विदेशी खेलाडीलाई प्लेइङ इलेभेनमा राख्न पाउने नियम छ। यस्तै टिमले घरेलु सहित 2 जनासम्म एसोसिएट प्लेयरलाई राख्न पाउँछन्। अहिले गल्फले एसोसिएट प्लेयरको रूपमा प्लेइङ इलेभेनमा राखेका खेलाडीले राम्रो प्रदर्शन गरिरहेकाले पनि दिपेन्द्रले आईएल टी20मा डेब्यू गर्न पाइरहेका छैनन्। यस्तै अर्का अलराउन्डर कुशल मल्ल पनि यस लिगमा डेब्युको पर्खाइमा छन्। उनी डेजर्ट भाइपर्समा आबद्ध छन्। कुशल सम्मिलित टिम 3 खेल अगावै प्लेअफमा प्रवेश गरिसकेको छ र अब बाँकी खेलमा डेजर्टले प्लेइङ इलेभेनमा नयाँ खेलाडीलाई मौका दिन सक्छ। त्यसो भएमा कुशलले यही सिजनमा आईएल टी20मा डेब्यू गर्न सक्छन्। उता दीपेन्द्र आबद्ध गल्फ जायन्ट्स भने प्लेअफमा पुग्न हरेक खेल जित्नै पर्ने दबावमा छ। उसले 6 म्याच खेल्दासम्म 4 अङ्क मात्र जोडेको छ। गल्फले अब लिग चरणमा 4वटा म्याच खेल्न बाँकी छ।